नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this वीकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधिका बाहिरका विशेष गतिविधि र समाचारहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this वीकको यो श्रृङ्खलामा हामीसँग आजको कार्यक्रममा विश्व समाचार अन्तर्गत अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ गर्दै टेलिकम ठगी अपराध समाधान गर्न प्रभावकारी कदम चाल्ने थाई प्रधानमन्त्रीको प्रतिबद्धता, न्यायपूर्ण, दिगो र व्यापक शान्तिको तत्काल आवश्यकता दोहोर्याउनु पर्ने संयुक्त राष्ट्रसङ्घका महासचिवको भनाई, युरोपियन युनियन परिषदद्वारा रुस विरुद्ध नयाँ चरणको प्रतिबन्ध घोषणा, गाजामा आधिकारिक रूपमा नयाँ शैक्षिक सत्रको सुरुवात लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग पछिल्लो समय अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासीको बारेमा ल्याउनु भएको नीति र हालै सार्वजनिक गर्नुभएको गोल्ड कार्डको जानकारी रहेको छ। यस्तै चीन र विश्वका अन्य केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
थाई प्रधानमन्त्री पैटोङट्रान सिनवात्राले अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ गर्दै टेलिकम ठगी अपराध समाधान गर्न प्रभावकारी कदम चाल्ने प्रतिबद्धता जनाउनु भएको छ। गत मंगलबार थाई सरकारको मन्त्री परिषद बैठकमा टेलिकम ठगी विरुद्ध लड्न थप उपायहरू छलफलका क्रममा उहाँले सो कुरा बताउनु भएको हो। बैठकपछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री पैटोङट्रानले थाई सरकार टेलिकम ठगी अपराधलाई गम्भीर रूपमा लिँदै आएको बताउनुभयो। यस अपराध विरुद्ध लड्न र दोषीलाई फिर्ता ल्याउन थाइल्याण्डले उल्लेखनीय प्रगति गरेको उहाँको भनाइ छ। उहाँले चीन र म्यानमारसँगको सहकार्यलाई अझ मजबुत पार्ने प्रतिबद्धता जनाउँदै थाई सरकारका विभिन्न निकायहरू सिमानामा शंकास्पद टेलिकम र नेटवर्क गतिविधिहरू रोक्न टेलिकम कम्पनीहरूसँग मिलेर काम गरिरहेको बताउनुभयो। टेलिकम ठगी अपराध अझै समाप्त भइ नसकेको र यसलाई गम्भीर रूपमा लिनुपर्ने बताउँदै सिनावात्राले सहकार्य र समस्याको समाधान दुवैमा आफूहरूले धेरै देशहरूबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको उल्लेख गर्नुभयो। पैटोङट्रानले गएको शुक्रबार कम्बोडियासँगको सीमा क्षेत्र रहेको साकेओ प्रान्तको भ्रमण गर्ने योजना सार्वजनिक गर्दै कम्बोडियन सरकारसँग सहकार्यलाई अझ गहिरो बनाउँदै ठगी अपराध विरुद्ध संयुक्त कारबाही अघि बढाउने बताउनुभयो। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले आइतबार रुस युक्रेन युद्धको तेस्रो वार्षिकोत्सवको अवसरमा जारी गरेको विज्ञप्तिमा न्यायपूर्ण, दिगो र व्यापक शान्तिको तत्काल आवश्यकता दोहोर्याउनु भएको छ। फेब्रुअरी 24, 2022मा सुरु भएको यो द्वन्द्वले यही गएको सोमबार 3 वर्ष पूरा गरेको छ। गुटेरेसका अनुसार दोस्रो विश्वयुद्ध समाप्त भएको 80 वर्षपछि पनि यो द्वन्द्व केवल युरोपको शान्ति र सुरक्षाका लागि मात्र नभई संयुक्त राष्ट्रसङ्घका आधारभूत सिद्धान्तहरूका लागि समेत गम्भीर खतरा बनेको छ। उहाँले पुनः तनाव कम गर्न र युद्ध अन्त्य गर्न तत्काल कदम चाल्न आग्रह गर्नुभएको छ। महासचिवले न्यायपूर्ण र समावेशी शान्तिका लागि भएका सबै प्रयासको स्वागत गर्दै संयुक्त राष्ट्रसङ्घ यस्ता पहलहरूलाई सहयोग गर्न तयार रहेको बताउनु भएको छ। युरोपियन युनियन EU परिषदले युक्रेन संकट 3 वर्षदेखि जारी रहेको भन्दै यही सोमबार रुस विरुद्ध नयाँ चरणको प्रतिबन्ध घोषणा गरेको छ। परिषदले जारी गरेको विज्ञप्ति अनुसार पछिल्लो प्रतिबन्ध प्याकेजमा 48 व्यक्ति र 35 संस्थाहरूलाई समावेश गरिएको छ। पहिलो पटक EUले रुसको केन्द्रीय ब्याङ्कद्वारा सञ्चालित System for Transfer of Financial Messages SPFS प्रयोग गर्ने गैर रुसी क्रेडिट वा वित्तीय संस्थाहरूमा पनि कारोबार प्रतिबन्ध लगाएको छ। EUले रुसबाट प्राथमिक एल्युमिनियम आयातमा थप प्रतिबन्ध लगाएको छ र रुसको यातायात तथा ऊर्जा क्षेत्रमा लक्षित प्रतिबन्धात्मक उपायहरूलाई थप कडा बनाएको विज्ञप्तिमा उल्लेख छ। विश्व प्रख्यात कफी कम्पनी स्टारबक्सले आफ्नो संरचना सरल बनाउने र सञ्चालन दक्षता सुधार गर्ने प्रयासस्वरूप 1100 कर्पोरेट कर्मचारीहरूलाई हटाउने र सयौं खुल्ला पदहरू कटौती गर्ने निर्णय गरेको घोषणा गरेको छ। स्टारबक्सका CEO Brian निकोलले गत सोमबार कर्मचारीहरूलाई पठाएको पत्रमा कम्पनीले अनावश्यक पदहरू हटाएर सानो तर प्रभावकारी टोली निर्माण गर्दै संरचना सरल बनाइरहेको बताउनु भएको छ।
निकोलका अनुसार यो कदम सञ्चालनलाई अझ प्रभावकारी बनाउने, जिम्मेवारी स्पष्ट पार्ने, जटिलता कम गर्ने र विभिन्न क्षेत्रहरूबीच राम्रो एकीकरण ल्याउने उद्देश्यले गरिएको हो। प्रभावित कर्मचारीहरूलाई गएको मंगलबारसम्म सूचित गरिएको छ। यद्यपि क्याफेमा काम गर्ने बारिस्ताहरू भने यो कटौतीको दायरामा पर्ने छैनन्। निकोलले जनवरीमा नै कम्पनी पुनरुत्थानको प्रयासस्वरूप कटौतीको योजना बनाइरहेको संकेत गर्नुभएको थियो। निकोलले सिएटल आधारित यो कफी कम्पनीका लागि वर्ष निकै चुनौतीपूर्ण रहँदा सेप्टेम्बर 2024मा पद सम्हाल्नु भएको थियो। स्टारबक्सको 2024को चौथो त्रैमासिक वित्तीय रिपोर्ट अनुसार कम्पनीको क्याफे बिक्री अघिल्लो वर्षको तुलनामा 4%ले घटेको छ, जबकि प्रतिकियर नाफा 23%ले घटेको छ। साथै आर्थिक वर्ष 2024को अन्त्यतिर नेतृत्व परिवर्तन भएकाले कम्पनीले 2025को वित्तीय पूर्वानुमान पनि स्थगित गरेको छ। गाजा शिक्षा मन्त्रालयले आधिकारिक रूपमा नयाँ शैक्षिक सत्रको सुरुवात गरेको छ। यो अक्टोबर 2023मा सुरु भएको विनाशकारी युद्धपछि बालबालिकालाई पुनः शिक्षामा फर्काउन गरिएको महत्त्वपूर्ण प्रयास हो। अवशेषहरू हटाउने र कक्षाहरू व्यवस्थित गर्न अथक प्रयासपछि गाजामा केही विद्यालयहरू पुनः खुलेका छन्, जसले विद्यार्थीहरूलाई पहिलो पटक विद्यालय फर्कन अवसर दिएको छ। गत आइतबार गाजा सिटीमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयका अधिकारीहरूले लाखौं विद्यार्थीहरू विद्यालय फर्किएको घोषणा गरेका थिए। गाजा क्षेत्रमा लगभग 90% विद्यालयहरू इजरायली सैन्य कारवाहीका कारण ध्वस्त भएका छन्। यस संकटको सामना गर्दै मन्त्रालयले अस्थायी रूपमा कक्षा कोठा सञ्चालन गर्न टेन्टहरू स्थापना गरेको छ। विद्यालय सत्रको सुरुवात शिक्षा मन्त्रालय र प्यालेस्टिनी जनताको तर्फबाट एउटा सन्देश भएको र शिक्षा कुनै पनि परिस्थितिमा नरोकिने शिक्षा मन्त्रालयका अधिकारी डाक्टर महमुद मातारले बताउनुभयो। गम्भीर मानवीय संकट, ठूलो पीडा र विद्यालयहरूको विनाशका बावजुद आफूहरू अगाडि बढ्ने केही विद्यालयका आँगन खाली गरेर त्यहाँ अस्थायी शैक्षिक टेन्टहरू स्थापना गर्ने वैकल्पिक योजना अघि बढाएको मातारले बताउनुभयो। विद्यार्थीहरू विद्यालय फर्किए पनि विशेष परिस्थितिका कारण उनीहरूका लागि पोसाक वा पाठ्यपुस्तक उपलब्ध छैनन्। गाजाका सीमाहरूमा इजरायली प्रतिबन्धहरू अझै कायम रहेको छ। धेरै परिवारहरूले युद्धको असरले थकित भए पनि 15 महिनासम्म आफ्ना बालबालिकाको विद्यालय दर्ता सक्रिय राखेका थिए। गाजा शिक्षा क्षेत्रलाई युद्धको समयमा लक्षित रूपमा आक्रमण गरिएको थियो। प्यालेस्टिनी शिक्षा मन्त्रालयका अनुसार इजरायली बमबारीका कारण करिब 13,000 विद्यार्थी र 750 भन्दा बढी शिक्षक मारिएका थिए भने झण्डै सबै शिक्षण संस्थाहरू गम्भीर रूपमा क्षतिग्रस्त वा ध्वस्त भएका छन्। युद्धविरामको स्थितिमा प्यालेस्टिनीहरू आफ्नो जीवन पुनः निर्माण गर्ने प्रयास गरिरहेका छन्। करिब 6,50,000 विद्यार्थीहरू विद्यालय फर्किरहेका छन्, जुन पहिले विस्थापितहरूका लागि अस्थायी आश्रयस्थल बनेका थिए। जर्मनीको केन्द्रीय ब्याङ्क डोइच बुन्डेस ब्याङ्कले 2024मा जम्मा 19.2 अर्ब युरो घाटा बेहोरेको छ, जुन सन् 1979 यताकै पहिलो र ब्याङ्कको इतिहासकै सबैभन्दा ठूलो घाटा हो। ब्याङ्कले गत मंगलबार आफ्नो वार्षिक प्रतिवेदनमा यो जानकारी दिएको हो। यस्तो ठूलो घाटाका बावजुद बुन्डेस ब्याङ्कका अध्यक्ष जोआखिम नागेलले ब्याङ्कको वित्तीय स्थिति स्थिर रहेको र संघीय सरकारबाट पुँजी सहायता आवश्यक नरहेको बताउनु भएको छ। यो घाटा देशको व्यापक आर्थिक संकटको संकेत हो। जर्मनीको अर्थतन्त्र 2024मा 0.2%ले खुम्चिएको छ, जुन सन् 2000 दशकको सुरुदेखि पहिलो पटक लगातार 2 वर्षको गिरावट हो। गत महिना जर्मन सरकारले 2025का लागि आर्थिक वृद्धिको पूर्वानुमान घटाएर 0.3% मात्र रहने जनाएको थियो, जुन अघिल्लो 1.1%को पूर्वानुमान भन्दा धेरै कम हो। यसैबीच प्रारम्भिक नतिजा अनुसार आइतबार सम्पन्न संघीय चुनावमा क्रिस्चियन डेमोक्रेटिक युनियन CDU र क्रिस्चियन सोसल युनियन CSU सम्मिलित संघीय गठबन्धन कन्जर्भेटिभ ब्लकले जित हात पारेपछि जर्मनी नयाँ सरकार गठनको तयारीमा रहेको छ। इजरायली कारागारबाट 445 प्यालेस्टिनी कैदीहरू यही बिहिबार रिहा भएका छन्। उनीहरूलाई लिनको लागि गाजापट्टीको खान युनिस सहर स्थित युरोपियन अस्पतालमा बसहरू आएका थिए। यो रिहाई इजरायल र हमास बीचको युद्धविराम सम्झौतामा पहिलो चरणको भाग अनुसार भएको थियो। गत बिहिबार हमासले गाजामा राखिएका 4 इजरायली बन्धकहरूको शव रेड क्रसलाई हस्तान्तरण गरेपछि इजरायली अधिकारीहरूले प्यालेस्टिनी कैदीहरूलाई रिहा गर्न सुरु गरेका हुन्। हमाससँग जडित बन्दीहरूको सूचना कार्यालय अनुसार कुल 642 बन्दीहरूलाई रातभरमा रिहा गरिएको बताइएको छ। रिहा भएका एक कैदीले उनी र उनका साथीलाई इजरायली अधिकारीहरूले दुर्व्यवहार गरेका बताएका थिए। उनीहरूलाई 90 दिन हातमा हतकडी र आँखापट्टि बाँधेर राखिएको र प्राय 18 देखि 20 घण्टासम्म भुइँमा बसेका उनीहरूले बताएका छन्। इजरायली मिडियाले सेलका केही भागहरू फिल्म खिचेर कैदीहरूलाई राम्रो व्यवहार भइरहेको संसारलाई देखाउन खोजे पनि आफ्नो अवस्था अत्यन्त खराब र दयनीय रहेको उनीहरूको भनाइ थियो। रिहाई पहिले शनिबारका लागि तय गरिएको थियो, तर इजरायलले अर्को बन्धक समूहको रिहाई सुनिश्चित नगरेकाले ढिलो भएको हो। गत मंगलबार हमासले काहिरोमा हमास प्रतिनिधि र इजिप्टका अधिकारीहरू बीचको वार्तापछि ढिलाइको विवाद समाधान गरेको घोषणा गरेका थिए।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने कार्यक्रममा जानकारी 11 वर्षअघि हराएको मलेसियन विमानको पुनः खोजी हुने खबर। मलेसियन सरकारले 11 वर्षअघि हराएको मलेसियन एयरलाइन्स फ्लाइट MH370 को खोजी पुनः सुरु गर्नको लागि समर्थन व्यक्त गरेको छ। मार्च 8, 2014मा मलेसियन एयरलाइन्स फ्लाइट MH370 जो कोलालमपुरबाट बेजिङ जानका लागि उडेको थियो, अनायासै रडार स्क्रिनबाट हराइरह्यो र त्यसमा सवार 239 जना बेपत्ता भएका थिए। सन् 2018मा ओसियन इन्फिनिटी नामक एक युके आधारित अन्वेषण कम्पनीले हराएको विमानको खोजी प्रयासलाई अन्त्य गरेको थियो, तर विमानको कुनै पनि चिन्ह फेला पारेको थिएन, जसले रहस्यमय स्थितिलाई अझै पत्ता लगाउन सकिएको छैन। विमानका केही भाग तटमा भेटिए पनि मुख्य ढाँचा अझै पत्ता लाग्न सकेको छैन, जसले यसलाई विश्वको सबैभन्दा ठूलो विमान रहस्यमध्ये एक बनाएको छ। ओसियन इन्फिनिटीद्वारा गरिएका प्रयासलाई सकारात्मक विकास मान्दै मलेसियाली यातायात मन्त्री एन्टोनियो लोके सिउल फुकले नयाँ खोजी प्रयासले अघिल्लो खोजी प्रयासबाट प्राप्त जानकारी र दृष्टिकोणको फाइदा उठाउने बताउनुभयो। मन्त्री लोकेले पत्रकार सम्मेलनमा ओसियन इन्फिनिटीले आफ्ना जहाजहरू परिचालन गर्न सुरु गरिसकेको छ र मलेसियाली सरकार र यस कदमलाई स्वागत गर्दछ र खोजी पुनः सुरु गर्नका लागि मुख्य स्वीकृति दिइसकेको बताउनुभयो। ओसियन इन्फिनिटीले हामीलाई सबै विशेषज्ञ र अनुसन्धानकर्ताहरूबाट प्राप्त तथ्य मिलाएर डेटा एकीकृत गरेको छ। उनीहरू अहिलेको खोजी क्षेत्रलाई अझ विश्वासयोग्य मानेका छन्। यो क्षेत्रमा सकारात्मक परिणाम ल्याउनेमा उनीहरू विश्वस्त रहेको मन्त्री लोकेले बताउनुभयो। MH370 हराएको 11 वर्षपछि पनि परिवारका सदस्यहरूको लागि प्रश्न र पीडा अझै बाँकी छन्। यो खबरपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आफ्नो आप्रवासीका मुद्दामा बोलेको कुरा र दिनुहुने आदेशका कारण सधैँ चर्चामा रहँदै आउनु भएको छ। आफ्नो पछिल्लो कार्यकालमा 6वटा मुस्लिम बाहुल्यता रहेका देशमाथि अमेरिका भ्रमण प्रतिबन्ध लगाउनुभएका ट्रम्पले आफ्नो दोस्रो कार्यकालको सुरुवातदेखि लाखौं आप्रवासीलाई अमेरिकाबाट निष्कासन गर्ने दाउमा हुनुहुन्छ। तर हालै मात्र 50 लाख अमेरिकी डलरमा गोल्ड कार्ड किन्न पाउने, जसले अमेरिका भ्रमण गर्न, व्यापार गर्न र अमेरिकी नागरिक बन्न सहज बनाउने योजना ल्याएपछि ट्रम्पको आप्रवासी निष्कासन गरिबमा मात्रै लागू हुने र धनीमा यसले कुनै असर नगर्ने भन्दै आलोचना हुन थालेको छ। आजको विश्व विशेषमा यसैको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेसँगै उहाँका अभिव्यक्ति र आदेशहरूका कारण चर्चा र आलोचनाको बिन्दुमा उहाँ हुनुहुन्छ। विश्व स्वास्थ्य संगठनबाट फिर्ता, पेरिस सम्झौताबाट फिर्ता लगायत धेरै आदेश र निर्णयका कारण संसारमा तरङ्ग मचिएको छ। गाजामा रहेका नागरिकलाई प्यालेस्टिनको नजिक रहेका देशमा स्थानान्तरण गरी त्यहाँ पुनर्निर्माण गरिने जस्तो विवादित टिप्पणी दिँदै आउनुभएका ट्रम्पले आफ्नो पहिलो कार्यकालमा झैँ आफ्नो दोस्रो पटकको चुनावी अभियान र कार्यकालमा पनि उठाउँदै आउनुभएको विषय हो आप्रवासी निष्कासन। अमेरिकामा विभिन्न माध्यम प्रयोग गरेर लाखौं आप्रवासीहरू पुग्ने गरेका छन्। अमेरिकामा करिब 13 लाख गैर कानुनी आप्रवासी रहेको बताइन्छ। यस विषयमा ट्रम्पले निर्मम रूपमा प्रस्तुत हुने र सबैलाई आफ्नो देश फर्काउने भनेर सार्वजनिक रूपमै भन्दै आउनु भएको छ भने केही आप्रवासी देश फिर्ता पनि भएका छन् र हुने क्रम पनि जारी रहेको छ। आफ्नो पहिलो कार्यकालको समयमा सन् 2017मा ट्रम्पले 6वटा मुस्लिम बाहुल्यता रहेका देशमाथि अमेरिका भ्रमणको प्रतिबन्ध नै लगाउनु भएको थियो। आप्रवासी निष्कासन मुद्दामा अडिग रहनुभएका ट्रम्पले अचानक यही गएको फेब्रुअरी 26मा एउटा निर्णय गर्नुभयो, जसलाई विभिन्न कोणबाट हेर्दै विश्लेषण गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धनी आप्रवासीहरूले अमेरिकामा बसोबास गर्न पाउने नयाँ योजना सार्वजनिक गरेसँगै आप्रवासीमाथि उहाँले गर्दै आउनुभएको टिप्पणीमाथि पनि प्रश्न उठेको छ। ट्रम्पले धनी आप्रवासीलाई केन्द्रित गर्दै गोल्ड कार्डको अवधारणा ल्याउनु भएको छ। यस कार्डका अनुसार $50 लाख अर्थात् 70 करोड नेपाली रुपियाँ खर्च गर्ने आप्रवासीले यो गोल्ड कार्ड पाउनेछन् र यसले उनीहरूलाई अमेरिकी नागरिकता पनि पाउने मार्ग सजिलो हुनेछ। आप्रवासी हटाउने भनेर उहाँले गर्नुभएको टिप्पणी र आदेशमाथि यो योजनाले फरक प्रश्न उब्जाएको छ। यता ट्रम्पले भने यस योजना मार्फत अमेरिकामा रोजगारदाताहरू भित्राई सार्वजनिक ऋण कम गर्न सकिने तर्क दिनुभएको छ। यस योजनाबाट अति राम्रो मानिसहरू अमेरिका भित्रिने उहाँले बताउनु भएको छ। यस विषयमा अझ स्पष्टीकरण दिँदै ट्रम्पले यस योजनामा रुसी धनाढ्य पनि पर्ने बताउनु भएको छ। यो सँगै झन शङ्का र विभिन्न विश्लेषण हुन थालेको छ। रुस विगत लामो समयदेखि अमेरिकाको विभिन्न प्रतिबन्ध खेप्दै आएको छ। युक्रेनसँग 3 वर्षदेखि चलिरहेको उसको द्वन्द्वका कारण अमेरिकामा रहेका रुसी धनाढ्यहरूको सम्पत्ति जफतसँगै अन्य विविध प्रतिबन्ध रुसको थाप्लोमा रहेको छ। तर ट्रम्पको पछिल्लो टिप्पणीले अमेरिका रुसप्रति नरम भएको हो कि भन्ने सङ्केत गरेको छ। यस्तै हालैको संयुक्त राष्ट्रसङ्घको महासभामा भएको मतदानमा अमेरिकाले युक्रेनको विपक्षमा मतदान गरेको छ। यसले पनि ट्रम्पको भनाइलाई थप बल पुगेको छ। ट्रम्पको यो योजना अनुसार अब क्रेमलिनसँगको सम्बन्धका कारण पश्चिमाहरूको आर्थिक प्रतिबन्धमा परेका रुसीहरूले पनि यसबाट फाइदा लिन सक्नेछन्। तर यो सँगै उहाँले देशबाट निकाला गरिरहनुभएका गरिब आप्रवासीहरूप्रतिको नीतिलाई भने फरक ढङ्गबाट हेरिएको छ। धनीलाई देशमा राख्न नयाँ नीति ल्याउने तर देशमै रहेका गरिब आप्रवासीलाई देश निकाला गर्नुलाई निकै गम्भीर मानिएको छ। तर गरिब आप्रवासीलाई अमेरिकाबाट हटाउनु नै ट्रम्पको राष्ट्रपति कार्यकालको एक मुख्य नीति बनेको छ। निर्वाचन अभियान ताका नै आप्रवासन बारे कठोर नीति लिने बताउँदै आउनुभएको ट्रम्पले दोस्रो कार्यकालको सुरुवातमै विभिन्न कार्यकारी आदेश जारी गरेर आप्रवासनलाई नियन्त्रण गर्ने कदम चाल्नु भएको थियो। जन्मका आधारमा नागरिकताको हक परिभाषा परिवर्तन गर्नेदेखि सीमाबाट गैरकानुनी प्रवेशलाई रोक्न मेक्सिकोसँगको सीमामा राष्ट्रिय सङ्कटकाल घोषणा गर्ने जस्ता कार्य उहाँले सुरुवाती चरणमै गर्नुभएको थियो। ट्रम्पको प्रशासनले सीमा प्रवेश बिन्दुमा उपस्थितिको समय लिनका लागि प्रयोग गरिने CBP One नामक एप रद्द गरेपछि केही घण्टा अघि नै हजारौं विदेशीहरूका आप्रवासन सम्बन्धी कामका लागि सरकारी अधिकारीसँग भेट्नका लागि समय निर्धारण गरिएकोहरूको तालिका पनि रद्द भएको थियो। आफ्नो शपथ ग्रहण पछिको मन्तव्यमा ट्रम्पले अमेरिकामा हुने गैरकानुनी प्रवेश रोकिने भन्दै दशौं लाख आप्रवासी विदेशीलाई देश निकाला गरिने बताउनु भएको थियो। देशलाई जोखिम र आक्रमणबाट रक्षा गर्नुभन्दा ठूलो जिम्मेवारी आफूसँग नभएको भन्दै ट्रम्पले सो कुरा बताउनु भएको थियो। ट्रम्पले आवश्यक कागजात नभएका विदेशी आप्रवासीलाई राख्न क्युबास्थित कुख्यात अमेरिकी सैनिक बन्दी केन्द्र ग्वान्टानामो बेमा 30,000 गैरकानुनी आप्रवासीहरूलाई राख्न मिल्ने स्थान हिरासत केन्द्र बनाइने बताउनु भएको थियो। उहाँले क्युबास्थित अमेरिकी जलसेनाको आधार शिविरमा रहेका उक्त स्थानमा त्यहाँ रहेको उच्च सुरक्षायुक्त सैनिक जेलभन्दा अलग्गै त्यस्तो नयाँ आप्रवासी हिरासत केन्द्र बनाइने र त्यसमा अमेरिकी जनताका लागि खतरा बनेका सबैभन्दा खराब अपराधी गैरकानुनी आप्रवासीलाई राखिने बताउनु भएको थियो। अमेरिकी भूमिमा जन्मेका शिशुहरू स्वत त्यहाँको नागरिक हुने व्यवस्था अन्त्य गर्ने गरी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको कार्यकारी आदेश विवादमा अल्झिएको छ। सियाटलका संघीय न्यायाधीश जोन कफनरले उक्त आदेश स्पष्ट रूपमा असंवैधानिक रहेको बताउँदै 2 साताका लागि सो कार्यान्वयन गर्नमा तत्काल रोक लगाउनु भएको थियो। उक्त निर्णय फेब्रुअरी 19 देखि जन्मिने शिशुहरूको हकमा लागू हुने अमेरिकी न्याय मन्त्रालयले पेश गरेको कानुनी दस्तावेजमा उल्लेख रहेको थियो। डोनाल्ड ट्रम्पले हालै सार्वजनिक गर्नुभएको गोल्ड कार्डपछि आप्रवासीमाथि उहाँको नीतिमा शङ्का उब्जिन थालेको छ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। कार्यक्रममा हामीले अन्तर्राष्ट्रिय खबर र गतिविधिको चर्चा गर्दै आएका छौँ। चीनले क्यानाडाले हालै लगाएको प्रतिबन्धको विरोध गर्दै यसलाई दृढ असन्तुष्टि जनाउँदै चीनका कम्पनीहरूलाई लक्षित गर्ने क्यानाडाको कदमलाई दृढ रूपमा अस्वीकार गरेको छ। यही गएको बुधबार चीनको व्यापार मन्त्रालयले क्यानाडाको निर्णयको जवाफमा क्यानाडाले रुसलाई दुईतर्फी वस्तु प्रदान गरेको आरोपमा 76वटा विदेशी संस्था र व्यक्तिहरू तीमध्ये 20वटा चिनिया कम्पनीहरूलाई लगाएको प्रतिबन्ध अन्तर्राष्ट्रिय कानुनी आधार र संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको अनुमतिका बिना लगाइएको एकपक्षीय प्रतिबन्धहरूको विरोध जनाएको छ। चीनले यसमा जोड दिँदै सङ्घर्ष समाधान गर्दा अन्य सम्बन्धित देशहरूले चिनिया कम्पनीहरू, संस्थाहरू र व्यक्तिहरूका वैध अधिकार र चासोहरूलाई जस्तै सामान्य व्यापार, लगानी र वित्तीय सहकार्यको अधिकार निहित नहुने गरी हानि पुर्याउनु नहुने जनाएको छ। मन्त्रालयका प्रवक्ताले यसबारे थप जोड दिँदै क्यानाडाको एकपक्षीय प्रतिबन्धले अन्तर्राष्ट्रिय व्यापार र आर्थिक नियमहरूलाई कमजोर पार्नुका साथै विश्वव्यापी आपूर्ति र औद्योगिक चेनहरूको सुरक्षा र स्थिरतामा खतराको कारण बन्न सक्ने बताउनुभयो। चीनले क्यानाडासँग यस्तो गलत कार्यहरू तुरुन्त रोक्न र चीनले चिनिया कम्पनीहरूको वैध अधिकार र चासोहरूको रक्षाका लागि आवश्यक कदम चाल्ने अनुरोध गर्नुभएको छ। यही गएको सोमबार चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनबीच द्विपक्षीय सम्बन्ध र युक्रेन सङ्कटका बारे टेलिफोन वार्ता भएको छ। फोन वार्ताका क्रममा राष्ट्रपति सीले वसन्त चाड अघि राष्ट्रपति पुटिनसँग भएको भर्चुअल बैठकमा उहाँहरूले सन् 2025मा चीन रुस सम्बन्धको विकासका लागि मार्गदर्शन प्रदान गरेको र प्रमुख अन्तर्राष्ट्रिय तथा क्षेत्रीय मुद्दाहरूमा साझा धारणा तय गरेको स्मरण गर्नुभयो। दुई देशका सम्बन्धित निकायहरूले यी साझा समझदारीलाई कार्यान्वयन गर्दै विभिन्न क्षेत्रमा सहकार्यलाई अघि बढाएका छन्, जसमा जापानी आक्रमण विरुद्धको चिनिया जनयुद्ध र विश्वव्यापी एन्टी फासिस्ट युद्धको 80औं विजय वार्षिकोत्सव मनाउने योजना पनि समावेश छ। सीले इतिहास र वर्तमानले चीन र रुस असाध्यै नजिकका छिमेकी रहेको प्रमाणित गरेको भन्दै दुई राष्ट्र एकअर्काका सच्चा मित्र भएको बताउँदै दुवैले कठिन घडीमा सँगै रहेर पारस्परिक समर्थन र साझा विकास गर्दै आएको बताउनुभयो। उहाँले चीन रुस सम्बन्ध कुनै तेस्रो पक्षलाई लक्षित नभएको र कुनै तेस्रो पक्षको प्रभावमा नपर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति पुटिनले रुस चीनसँगको सम्बन्धलाई उच्च महत्त्व दिने बताउनुभयो। आगामी वर्ष रुसले चीनसँग उच्चस्तरीय भेटघाटलाई निरन्तरता दिने, व्यवहारिक सहकार्यलाई अझ गहिरो बनाउने र विश्व एन्टी फासिस्ट युद्ध तथा जापानी आक्रमण विरुद्धको चिनिया जनयुद्धको 80औं विजय वार्षिक उत्सव संयुक्त रूपमा मनाउने लक्ष्य राखेको बताउनुभयो। रुसले दीर्घकालीन रणनीतिक सोचका आधारमा चीनसँग सम्बन्ध विकास गरिरहेको र यो कुनै अस्थायी निर्णय नभएको उहाँले स्पष्ट पार्नुभयो। यस्तै फोन वार्तामा पुटिनले रुस चीन सम्बन्धले अन्तर्राष्ट्रिय मामिलामा स्थिरता ल्याउन भूमिका खेल्ने उल्लेख गर्दै वर्तमान परिस्थितिमा दुई देशको घनिष्ठ संवाद आवश्यक रहेको बताउनुभयो। अमेरिका रुस सम्बन्धबारे पछिल्लो अपडेटहरू प्रदान गर्दै पुटिनले युक्रेन सङ्कटको जड हटाउने र दिगो तथा दीर्घकालीन शान्ति योजना बनाउन प्रतिबद्ध रहेको बताउनुभयो। राष्ट्रपति सीले युक्रेन सङ्कट बढेको केही समयपछि नै चीनले आफ्नो आधारभूत धारणा स्पष्ट गरेको स्मरण गराउँदै गत सेप्टेम्बरमा चीन र ब्राजिलले अन्य ग्लोबल साउथ राष्ट्रहरूसँग मिलेर शान्ति प्रक्रियालाई प्रोत्साहित गर्न फ्रेन्ड्स फर पिस समूह गठन गरेको उल्लेख गर्नुभयो। सीले शान्ति समाधानका लागि रुस र अन्य पक्षहरूको सकारात्मक प्रयासलाई स्वागत गर्ने बताउनुभयो। दुवै पक्षले विभिन्न माध्यमबाट संवाद र समन्वय निरन्तर राख्ने सहमति गरेका छन्। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाख लाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त सानफान पहाडको रोचक सामग्री।
दक्षिण पूर्वी चीनको चच्याङ प्रान्तमा एक विशाल ढुङ्गा समूह छ। त्यसको नाम सानफान ढुङ्गा हो। यसको शाब्दिक अर्थ तीनवटा ढुङ्गाको टुक्रा हो। तर पहिले तिनीहरू एक सिङ्गो ढुङ्गा थिए। यो तीनवटा ढुङ्गाको कथा 13 करोड 50 लाख वर्षदेखि सुरु भएको हो। त्यसबेला एउटा भौगर्भिक प्रलय भएपछि लगभग 900 वर्ग किलोमिटरको आधार क्षेत्र बन्न पुगेको थियो। यसै आधारलाई परिकल्पना गर्दै सानफान ढुङ्गाको उत्पत्तिको मूल स्रोत मान्न सकिन्छ। यो विशाल कचौरा आकृतिमा चट्टानको समूह एकत्रित हुन गएको थियो। यो सानफान ढुङ्गा निर्माणको प्राथमिक चरण हो। त्यही स्थानमा पहाड बन्ने प्रक्रियापछि बेसिनमा चट्टानहरू बलपूर्वक उछिटिएर चट्टाने थुम्कोको रूपमा खडा भए। यसैबाट क्रमशः सानफान ढुङ्गाको आकृति पैदा भएको थियो। 10,000 वर्षको अवधिमा हावा र पानीबाट पहाडको ठाडो भागहरू क्रमशः खिँदै।
सालमा शिखरसम्म पुग्नका लागि काठे सिँढी बनाउन धेरै सिकर्मीहरूलाई काममा लगाइएको थियो। तर लगातार 3 वर्षको प्रयासपछि पनि त्यो काम असफल भएको थियो। काठे सिँढीको तल्लोपट्टिको भाग सडिसकेको थियो। मानिसहरूको सानफान ढुङ्गाको टुप्पोमा पुग्ने एउटा सपना गत शताब्दीको 80औं दशकको अन्त्यतिर मात्र पूरा भएको हो। स्थानीय सर्वसाधारणले ढुङ्गामा 3500वटा सिँढी कुदेका छन्। अहिले हामीले ती ठाडो सिँढी उक्लेर टुप्पोमा पुगेपछि प्राचीन भूप्रलयको शक्ति अनुभव गर्न सक्छौँ।
यी खबर र सामग्रीहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभर विश्वमा घटेका घटनाक्रमहरू समेटेर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।